उपस्थित हुनुभएका सम्पूर्ण प्रतिनिधिमूलक उपस्थित सदस्य महानुभावहरू, यहाँहरू सबैलाई संस्था परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक नमस्कार, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। साथै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। उपस्थित महानुभावहरू, म संस्थाका सन्दर्भमा केही कुराहरू राख्दै आजको यो कार्यक्रमलाई अगाडि बढाउने यहाँहरूमा अनुमति चाहन्छु। नेपाल सरकार तत्कालीन डिभिजन सहकारी कार्यालय काठमाडौँबाट आर्थिक वर्ष 65-66 सालमा दर्ता रही काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 5मा संस्थाको कार्यालय स्थापना गरी सम्पूर्ण सेयर सदस्य मानवहरूलाई सेवा प्रदान गर्दै आइरहेको यस देव दर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आज गरिमामय 15औं वार्षिक साधारण सभा। यो 15 वर्षमा आइपुग्दाको अवस्थामा यस संस्थाले विभिन्न किसिमका आरोह अवरोहहरू, उतार चढावहरू, उकाली ओह्रालीहरू पार गर्दै झेल्दै भोग्दै अघि बढिरहेको छ। अहिलेको यो विषम परिस्थितिमा पनि यस संस्थाले आफ्ना सदस्यज्यूहरूलाई हातमा हात साथमा साथ दिएर अन्य संस्थाहरूभन्दा धेरै अग्रभागमा, धेरै अग्रगतिमा अघि बढेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। उपस्थित महानुभाव, यहाँलाई थाहा छ, साधारण सभा भन्ने बित्तिकै दुईवटा विषयहरूमा छलफल हुने गर्दछन्। संस्थाले वर्षभरि गरेको कामको समीक्षा र संस्थाले भोलिका दिनमा गर्ने भावी कार्ययोजनाका सन्दर्भमा छलफल हुने गर्दछन्। यस संस्थाले वर्षभरि गरेको कामको सन्दर्भमा र संस्थाले भोलिका दिनमा गर्ने भावी कार्ययोजनाका सन्दर्भमा यस संस्थाको सञ्चालक समिति रहेको छ। सञ्चालक समितिले तयार पारिएको जो बुकलेट यहाँलाई हामीले अस्ति 8 गते आइतबारदेखि नै अफिसमा बोलाएर, संस्थाको कार्यालयमा बोलाएर हामीले वितरण गरिसकेका छौँ। आज आउने हाम्रा सदस्यहरूलाई पनि हामीले बुकलेट वितरण गरिसकेका छौँ। त्यसो भएको कारणले गर्दा सो बुकलेटमा संस्थाले गरेका सम्पूर्ण आर्थिक वर्षका काम कारवाही र भोलिका दिनमा गर्ने भावी कार्ययोजनाका सन्दर्भमा यहाँहरूले अध्ययन गरिसक्नुभएको छ, अध्ययन गर्दै हुनुहुन्छ र आज आउने सदस्यहरू पनि अध्ययन गरिसक्नुभएको कुरा यहाँलाई अवगत गराउन चाहन्छु र यसैबाट सम्पूर्ण कुराहरू यहाँहरूमा जानकारी भइसकेको कुरा म यहाँ अवगत गर्न चाहन्छु। उपस्थित महानुभावहरू, यस संस्था साबिकको सहकारी ऐन 2048 अन्तर्गत दर्ता रहे तापनि देश सङ्घीयतामा गइसके पश्चात सङ्घीय सहकारी ऐन 2074 नियमावली 75, प्रदेश सहकारी ऐन 2076 नियमावली 76 यो संस्था सञ्चालन भइरहेको छ र समय समयमा सम्बन्धित निकायले दिएका नीति निर्देशनहरू र तपाईँ सम्पूर्ण सेयर सदस्य महानुभावहरूको सरसल्लाह सुझावलाई आत्मसात गर्दै यस संस्था आजका दिनसम्म अघि बढिरहेको छ र भोलिका दिनमा पनि यहाँहरूको साथ सहयोग र हातमा हात साथमा साथ मिलाएर यो संस्था अगाडि बढ्ने कुरा यहाँहरूमा विश्वास दिलाउन पनि चाहन्छु। उपस्थित महानुभावहरू, हाम्रो कार्यक्रम त्यति धेरै लामो हुने छैन। मैले अघि नै यहाँहरूलाई सुरुमै अवगत गराइसकेको छु। हाम्रो यो प्रतिनिधिमूलक साधारण सभा हो। त्यसो भएको कारणले गर्दा हाम्रो कार्यक्रम त्यति धेरै लामो हुने छैन, किनकि हाम्रा 1900 सेयर सदस्य महानुभावहरूले हाम्रो कार्यालयमै आएर उपस्थित भएर हस्ताक्षर गरिसक्नु भएको छ। आज यो समापनको दिन भएको कारणले गर्दा हामीले प्रतिनिधिमूलक ढङ्गले यहाँहरूलाई आमन्त्रण गरेर यो कार्यक्रममा उपस्थित गराएका छौँ। त्यसो भएको कारणले गर्दा कार्यक्रम धेरै लामो हुने छैन। यहाँहरू सबै, हामी सबै व्यस्त छौँ। यो व्यस्तताका बावजुद पनि हामीले यो कार्यक्रम सम्पन्न गर्नुपर्ने हुन्छ। त्यसो भएको कारणले गर्दा यहाँहरूको व्यस्त भावनालाई सम्मान गर्दै यो चिसो चिसो मौसममा बाहिर पारिलो घाम छ, भित्र हामी यो चिसोमा बस्नुपर्ने बाध्यता छ। त्यसो भएको कारणले गर्दा कार्यक्रम छोटो रूपमा म समापन गर्नुतर्फ उन्मुख गर्दै म कार्यक्रमलाई छोट्याउँदै यहाँहरूलाई छिटै नै यहाँबाट म बिदा गर्न चाहन्छु र यहाँहरू पनि सो समयसम्म संस्थाले छलफल ल्याएका विषयहरूमा सहभागिता जनाई पारित गर्ने निम्ति सहयोग पुर्याइदिन हार्दिक आग्रह गर्दै म आज यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र आज यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन निम्ति म यस संस्थाका अध्यक्ष रामनारायण घिमिरेज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। अध्यक्षको आसन ग्रहण भइसकेको छ। म अब कार्यक्रमलाई ढिला नगरिकन अगाडि बढाउन चाहन्छु। हाम्रो आमन्त्रणलाई स्वीकार गरी आजको हाम्रो यस कार्यक्रममा पाल्नुहुने हाम्रा आजको यस कार्यक्रमका प्रमुख अतिथि सङ्घीय सांसद माननीय कृष्ण गोपाल श्रेष्ठज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक आग्रह चाहन्छु। यसपछि म विशेष अतिथिलाई आसन ग्रहण गराउन गइरहेको छु। हाम्रो कार्यक्रमका विशेष अतिथि हाम्रो यसै नगरपालिकाका नगरपिता नगर प्रमुख घनश्याम गिरीज्यू हुनुहुन्छ। उहाँ आउँदै हुनुहुन्छ। उहाँलाई आइसकेपछि म पुनः विशेष अतिथिको आसन ग्रहण गराउन गइरहेको छु र अन्य अतिथिहरूलाई म क्रमशः आसन ग्रहण निम्ति म यहाँ वाचन गर्न चाहन्छु। उपप्रमुख हुनुहुन्छ हाम्रो बसन्ती श्रेष्ठज्यू, कृपया आसन ग्रहण निम्ति म हार्दिक आग्रह चाहन्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा कासकुनका अध्यक्ष दीपक पनेरुज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष नगर प्रवक्ता कृष्ण प्रसाद साईज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी यसै नगरपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष राजेन्द्र महर्जनज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी वार्ड नम्बर 6 का वडा अध्यक्ष सञ्जय सिग्देलज्यूलाई आसन ग्रहणको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी यसै नगरपालिका वार्ड नम्बर 10 का वडा अध्यक्ष शिवकुमार महर्जनज्यूलाई आसन ग्रहणको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी वार्ड नम्बर 12 का वडा अध्यक्ष नुच्छे बहादुर महर्जनज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहण गराउने क्रममा प्रहरी नायब उपरीक्षक महानगरीय प्रहरी वृत्त थानकोटका प्रमुख नारायण प्रसाद अधिकारीज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रहरी निरीक्षक प्रहरी प्रभाग कोलम्बोका प्रहरी निरीक्षक सुरेन्द्र श्रेष्ठज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध चाहन्छु। त्यसै गरी राष्ट्रिय सहकारी बैंक शाखा कार्यालय कोलम्बोका प्रमुख सबिना पोखरेलज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध चाहन्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा चन्द्रगिरी बचत ऋण सहकारी संस्थाका अध्यक्ष योगेन्द्र कुमार कुँवरज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी युगवाणी बचत ऋण सहकारी संस्थाका अध्यक्ष मोहन बहादुर बलामीज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी हस्तिनापुर बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष नन्दराज महर्जनज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध चाहन्छु। त्यसै गरी समाधान बचत ऋण सहकारी संस्थाका अध्यक्ष वीरेन्द्र श्रेष्ठज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी Hekal academic and research centre प्रणालीका अध्यक्ष राजेश घिमिरेज्यूलाई आसन ग्रहणको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी वरिष्ठ सम्पादक राष्ट्रिय राससका वरिष्ठ सम्पादक विष्णु नेपालज्यूलाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सञ्चारकर्मी रोशन दानीज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध चाहन्छु। त्यसै गरी वरिष्ठ समाजसेवी देवेन्द्र प्रधानज्यूलाई आसन ग्रहणको निम्ति म अनुरोध गर्न चाहन्छु। त्यसै गरी मणिरत्न महर्जनज्यू प्रिन्सिपल हुनुहुन्छ सनसाइन हाई स्कुल, कृपया म यहाँलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी व्यवसायी तथा लेखक माधव प्रसाद अधिकारीज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। इन्जिनियर तथा समाजसेवी सुनिल दाहालज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी समाजसेवी बलराम कार्कीज्यूलाई आसन ग्रहणको निम्ति म अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहणको क्रममा समाजसेवी सुरेन्द्र खड्काज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी समाजसेवी सहदेव श्रेष्ठज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी युवा व्यवसायी तथा समाजसेवी सुमन थापाज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। हाम्रा धेरै अतिथिहरू आउने क्रम जारी छ, त्यसो कारणले उहाँलाई पुनः आइसकेपछि म आसन ग्रहण गराउने कुरा यहाँमा अनुरोध गर्दै सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण निम्ति अनुरोध गर्न चाहन्छु। र यो हाम्रो गरिमामय वार्षिक साधारण सभा भएको कारणले गर्दा हुन त यहाँहरू सबै स्थानीय हुनुहुन्छ, एकै ठाउँको हुनुहुन्छ, तैपनि यो वार्षिक साधारण सभा भएको कारणले गर्दा म यस संस्थाका सञ्चालक समितिहरू मानवहरूलाई यहाँहरू किप इन टचमा त हुनुहुन्छ, यदि तैपनि आज यो साधारण सभा भएकोले म यहाँहरू बिचमा पुनः उहाँहरूलाई आमन्त्रण गर्न चाहन्छु। संस्थाका उपाध्यक्ष बेली मैया घलेज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी संस्थाका सचिव राम तामाङज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी संस्थाका कोषाध्यक्ष राजु कार्कीज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी संस्थाका सञ्चालक तीर्थ कुमार लामाज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध चाहन्छु। त्यसै गरी संस्थाका सञ्चालक लक्ष्मण बलामीज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध चाहन्छु। त्यसै गरी संस्थाको सञ्चालक नानु पण्डित थापाज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध चाहन्छु। यसै गरी संस्थाको लेखा सुपरिटेन्डेन्ट समितिहरूमा भएका मानवहरूलाई म आसन ग्रहणको निम्ति अनुरोध चाहन्छु। लेखा सुपरिटेन्डेन्ट समितिका संयोजक विमल विक्रम बानियाज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध चाहन्छु। त्यसै गरी लेखा सदस्य बसन्त महर्जनज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध चाहन्छु। त्यसै गरी लेखा सदस्य माधव प्रसाद रेग्मीज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध चाहन्छु।
यसरी संस्थाको ऋण उपसमितिका सदस्य पूर्ण प्रसाद श्रेष्ठज्यूलाई आसन ग्रहण गर्न अनुरोध चाहन्छु। त्यसै गरी ऋण उपसमिति सदस्य रवि कार्कीज्यूलाई आसन ग्रहण गर्न अनुरोध चाहन्छु। त्यसै गरी संस्थाका प्रबन्धक प्रवीण सिलवालज्यूलाई आसन ग्रहण निम्ति म हार्दिक आग्रह चाहन्छु। र सम्पूर्ण महानुभावहरूलाई जो हाम्रो आमन्त्रणलाई स्वीकार गरी यहाँ पाल्नुभएको छ, यहाँहरू सबैलाई पुनः नमस्कार अभिवादन व्यक्त गर्दै यथास्थानमा आसन ग्रहण निम्ति अनुरोध गर्दै म यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रा कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिजीहरूलाई खादा वितरण रहेको छ। हाम्रा कर्मचारीहरूलाई खादा वितरण गरिदिन म हार्दिक आग्रह गर्न चाहन्छु। र सँगसँगै उहाँले गरिसक्नुभएको छ, छुटेका हाम्रा अतिथिहरूलाई खादा वितरण गरिदिनु हुन म हार्दिक आग्रह चाहन्छु। सँगसँगै ब्याज पनि वितरण गर्न निम्ति म हाम्रा कर्मचारी साथीहरूलाई हार्दिक आग्रह चाहन्छु। मैले अघि नै यहाँहरू बिचमा कुरा राखिसकेको छु, उपस्थिति अलि न्यून देखिन्छ। यहाँलाई थाहा छ, देवदर्शनको साधारण सभा भनेपछि तल बाटोदेखि नै हामी पन्छाउँदै हाम्रा सदस्यहरूलाई बाटो छोडिदिनुहोस्, हामी आउँदैछौँ, हामी यता भित्र जान पाऊँ भन्दै हामी आउनुपर्ने अवस्था विगतमा थियो। अहिले यसपालि हामीले प्रतिनिधिमूलक ढङ्गले गऱ्यौँ। हामीले हाम्रो संस्थामा अहिले 1900 भन्दा बढी सेयर सदस्यहरूले हस्ताक्षर गरिसक्नुभएको छ। 1900 नै सेयर सदस्य यहाँ उपस्थित हुनुभएको भए वास्तवमा यो हल होइन, पल्लो हलले पनि हामीलाई पुग्दैन थियो। त्यसो भएको कारणले गर्दा हामीले हाम्रो ऐनमा भएको व्यवस्था अनुसार अहिले प्रतिनिधिमूलक ढङ्गले नै यो संस्थाको वार्षिक साधारण सभा हामीले सम्पन्न गर्दैछौँ र यहाँहरूलाई हामीले प्रतिनिधिमूलक ढङ्गले आमन्त्रण गरेको यहाँहरूलाई पुनः म जानकारी गराउन चाहन्छु। र हाम्रो खादा वितरण कार्यक्रम भइरहेको छ। अलिकति ताली कम भएको छ, उपस्थिति कम भएर पनि होला, यद्यपि ताली बजाइदिनु हुन म सम्पूर्ण महानुभावहरूलाई म हार्दिक आग्रह गर्न पनि चाहन्छु। र म कार्यक्रमलाई ढिला नगरिकन अगाडि बढाउन चाहन्छु। र हाम्रो कार्यक्रम जुनसुकै कार्यक्रम सञ्चालन गर्दा हामीले हाम्रो राष्ट्र, हाम्रो मातृभूमिलाई हामीले सम्झाउनु पर्ने हुन्छ। त्यसो भएको कारणले गर्दा प्राविधिक मित्रलाई राष्ट्रिय गान बजाइदिनु हुन निम्ति म हार्दिक आग्रह गर्दै सम्पूर्ण महानुभावलाई उठेर राष्ट्रिय गानमा साथ दिनुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु र पुनः आसन ग्रहण अनुरोध चाहन्छु। अब हामी हाम्रो गरिमामय 15औं वार्षिक साधारण सभाको समुद्घाटन गर्न गइरहेका छौँ। हाम्रो कार्यक्रमको समुद्घाटन हाम्रा कार्यक्रमका प्रमुख अतिथि सङ्घीय माननीय कृष्ण गोपाल।